सम्पूर्णलाई स्वागत छ लोकसेवा गाइड च्यानलमा। मैले सदाझै आज पनि तपाईहरुलाई नेसनल डेली न्युज एनालाइसिसहरू हैन, विभिन्न एडिटोरियलहरूबाट, विभिन्न सम्पादकीयहरूबाट विश्लेषण र करेन्ट अफेयर्सहरू आज कार्तिक 18 गते अथवा नोभेम्बर 4 तारिक 2018 को चाहिँ मैले न्युज पेपरहरू, डेली न्युज पेपरहरूबाट लिएर आएको छु। निकै नै महत्त्वपूर्ण रहेको छ। यस्ता विश्लेषणात्मक कुराहरूले चाहिँ निकै नै परीक्षामा निकै नै महत्त्वपूर्ण स्थान राख्दछ हैन, पछिसम्म याद गरिरहनको लागि पनि धेरै नै सहयोग गर्दछ यस्ता न्युज विश्लेषणहरूले। तपाई हामीलाई जस्तो पत्र पत्रिका पुरै पढेर ती कुराहरू छान्न तपाई हामीलाई टाइम लाग्न सक्दछ, तर मैले चाहिँ हरेक पत्र पत्रिकाबाट जुन आफूले यो जुन एकदमै पहिला आफूले नै संश्लेषण गरेर आफूले नै अध्ययन गरेर मैले यी कुराहरू तपाईहरूमाझ लिएर आएको छु। तपाईहरू लोकसेवा गाइड च्यानल सँगै रहनुहोला। हुन्छ, सुरुको न्युज रहेको छ, मैले विदेशको न्युज लिए सुरुमा भुटानको न्युज रहेछ। भुटानको मन्त्री परिषदमा चाहिँ दुई नेपाली भाषीको चाहिँ छनौट भएको छ भन्ने यो न्युज रहेको छ। जस्तो थिम्पू भुटानका प्रधानमन्त्री चाहिँ लोटे छिरिङले चाहिँ मन्त्री परिषदमा दुईजना नेपाली भाषी मन्त्री चाहिँ चयन गरेका छन्। ड्रक न्यामरुक छोक्पा पार्टीका अध्यक्ष समेत रहेका लोटेलाई चाहिँ भुटानका राजा जिग्मे खेसर नामगेल वाङचुकले चाहिँ गत सोमबार प्रधानमन्त्रीमा नियुक्त गरेको थियो। त्यो न्युज पनि मैले तपाईहरुलाई लिएर आएको थिएँ। र लोटेले चाहिँ गठन गरेको 11 सदस्यीय मन्त्री परिषदमा चाहिँ नेपाली भाषी सांसद लोकनाथ शर्मा, याद गर्नुहोस्, लोकनाथ शर्मा र जयवीर राईलाई चाहिँ मन्त्री चयन गरेका हुन्। जुन लोटे छिरिङ जुन प्रधानमन्त्रीले नियुक्ति जुन गठन गर्नुभएको 11 सदस्यीय मन्त्री परिषदमा, भुटानको मन्त्री परिषदमा चाहिँ दुईजना नेपाली भाषी है, जुन चाहिँ लोकनाथ शर्मा र जयवीर राईलाई चाहिँ मन्त्री चयन गरिएको छ। र उनले भुटानमा नेपाली भाषीको संख्या करिब 30% रहेको उल्लेख गर्दै उनीहरूलाई प्रतिनिधिका रूपमा चाहिँ मन्त्री चयन गरेको बताएको। र यहाँ अर्को कुरा पनि रहेको छ, सार्वजनिक मन्त्री परिषद सदस्यमा चाहिँ लोकनाथ शर्मालाई आर्थिक मामिला र जयवीर राईलाई चाहिँ शिक्षा मन्त्री नियुक्ति गर्ने निर्णय गरिएको छ। जुन आर्थिक मामिला सम्बन्धी चाहिँ लोकनाथ शर्मालाई र जयवीर राईलाई चाहिँ शिक्षा मन्त्रीतर्फ चाहिँ नियुक्त गर्ने कुराहरू यो न्युजले बताएको छ। जस्तो लोटे बंगलादेश र अस्ट्रेलियामा अध्ययन गरेका चिकित्सक समेत हुन् है, लोटे चाहिँ चिकित्सक पनि हुन्। जस्तो लेभल 2 का प्रश्नमा कहिलेकाहीँ चाहिँ लोटे छिरिङ एक चिकित्सक पनि हुन् भन्ने कुराहरूमा हो होइन भन्ने कुराहरू पनि सोधिन सक्छ। सन् 2013 मा राजनीतिमा प्रवेश गर्नु अघि छिरिङले मोनगार अस्पतालमा कन्सल्टेन्ट सर्जनका रूपमा काम गरिरहेका थिए र गत सेप्टेम्बर 15 र अक्टोबर 18 मा संसदका 47 सिटका लागि भएको चुनावमा चाहिँ डीएनटीले चाहिँ 30 सिट जितेको थियो। त्यसमध्ये चाहिँ 9 नेपाली भाषी पनि छन् भनेर रहेको छ। अर्को न्युज रहेको छ, उखु बालीमा रोग किराको संक्रमण भनेको छ। यो न्युज मैले एउटा जानकारीको लागि मात्रै तपाईहरुलाई लिएर आएको हो। जस्तो उखु बालीमा लाग्ने रोगको कुरा गर्दाखेरि चाहिँ एउटा पलहासी, जुन गोभाको किरा लाग्ने सहितको पलहासी र रोगर रोग चाहिँ उखुमा लाग्ने रोग हो। मैले यो कुरा तपाईहरुलाई चाहिँ जानकारी दिनको लागि हो। र बढी किसानको उखु बालीमा चाहिँ रोगर, ब्लास्ट र रोबेस्टा र अन्य रोग किरा लागेको चाहिँ बिघौँ बिघा उखु बालीमा चाहिँ समस्या देखा परेको छ है। नेपालमा लाग्ने जुन उखु बालीमा लाग्ने चाहिँ रोगहरूमा रोगर, ब्लास्ट र रोबेस्टा। मैले यही कुरा जानकारीको लागि हो तपाईहरुलाई यो तस्बिरलाई क्लिप गरेर मैले लिएको। अर्को रहेको छ पर्यटकलाई अब अनेक गन्तव्य भनेर जुन नेपाल सरकारले जुन 2020 लाई चाहिँ भ्रमण वर्ष घोषणा गरेको सन्दर्भमा नेपाल सरकारले 77वटै जिल्लाको विभिन्न नयाँ गन्तव्यहरू, पर्यटक गन्तव्यहरू भनेर जुन पब्लिस पनि गरिसकेको छ। त्यहीमा आजको न्युजले पनि यसलाई यसरी लेखेको छ। मैले यो तपाईहरुलाई के सर र जानकारी गराउन चाहन्छु। जस्तो प्रदेशगत नयाँ पर्यटकीय स्थलमा जस्तो प्रदेश नम्बर 1 मा चाहिँ प्रदेश नम्बर 1 कोमा चाहिँ जस्तो तिङबुङ पोखरीहरू, गुरु फाल्गुनन्द सर्किट, त्यसैगरी फिकल श्रीअन्तु सर्किट, तिनजुरे, मिल्के जलजले, बालेश्वर गुफा, हलदेवे हल्दे पटके डाँडा, ट्याम्के डाँडा, बराहा पोखरी, पाँच पोखरी, थोलेदम्बा डाँडा, उदयपुर गढी, शहीद नेत्रलाल पार्क, गौरादह कृषि पर्यटन क्षेत्र हैन। यस्तै गरेर चाहिँ 77वटै जिल्लाको प्रदेश, 7वटै प्रदेशमा चाहिँ यस्ता नयाँ गन्तव्य ठाउँहरू चाहिँ सरकारले तोकिदिएको छ। तर यी कुराहरूमा विवादहरू पनि आइरहेको छ। यो सरकारले हचुवाको भरमा यी कुराहरू तोकेको छ बिना अध्ययन। यो तोक्दैमा मात्रै केही हुँदैन। पर्यटन वर्षको लागि चाहिँ केही सहज केही पनि हुन्न। कार्यान्वयन गर्नुपर्ने कुराहरू, जति पनि व्यवहारमा गर्नुपर्ने कामहरू चाहिँ सरकारले नगर्ने अनि यसरी यो नयाँ नयाँ घोषणा मात्रै गर्ने चाहिँ यो कुनै महत्त्वहीन भन्ने कुराहरू पनि विश्लेषणहरू गरिरहेको छ विभिन्न सम्पादकीयबाट। यो जानकारी मैले तपाईँहरूलाई गराइहालेँ। यहाँ भनेको छ 2020लाई चाहिँ भ्रमण वर्ष घोषणा गरेको सन्दर्भमा यिनै सीमित क्षेत्रको पर्यटकीय चहल पहललाई चाहिँ विस्तार गर्न चाहिँ देशैभरिका 77 जिल्लामा 100वटा चाहिँ नयाँ थप पर्यटकीय गन्तव्य विकासको काम चाहिँ अघि बढाएको छ भन्ने कुरा रहेको छ। अर्को न्युज रहेको छ नेपाल सम्बत र म पूजाको कुरा रहेको छ। मैले यहाँ तपाईहरुलाई एउटा कुरा मात्रै जोड्नको लागि यो न्युज ल्याएको हो। एउटा त तपाईहरुलाई यो जानकारी नेपाल सम्बत सुरु गरेको दिन नेवार समुदायले चाहिँ महपूजा गर्ने भएकाले यस दिनलाई नेवारले चाहिँ नयाँ वर्षका रूपमा मान्दै आइरहेका छन् भन्ने कुरा पनि रहेको छ। र एउटा कुरा के रहेको छ भने यहाँ मैले तपाईहरुलाई एउटा जानकारी गर्नलाई, जस्तो तत्कालीन राणा प्रधानमन्त्री चन्द्र शमशेरले विक्रम सम्वतलाई आधिकारिक रूपमा मान्यता दिन थालेपछि ओझेलमा परेको नेपाल सम्वतलाई हैन, जब राणा प्रधानमन्त्री चन्द्र शमशेरले चाहिँ विक्रम सम्वतलाई आधिकारिक रूपमा मान्यता दिन थालेपछि चाहिँ ओझेलमा परेको नेपाल सम्वतलाई चाहिँ विक्रम सम्वत 2065 मा नेपाल सरकारबाट चाहिँ राष्ट्रिय सम्वतको रूपमा चाहिँ मान्यता दिएको। मैले यही जानकारीको लागि 2065 मा चाहिँ के छ, नेपाल सम्वतलाई चाहिँ राष्ट्रिय सम्वतका रूपमा कहिले मान्यता दियो त 2065 सालमा चाहिँ नेपाल सम्वतलाई चाहिँ राष्ट्रिय सम्वतका रूपमा चाहिँ मान्यता दियो। मैले यही जानकारीको लागि यो क्लिप पनि तपाईहरुमाझ लिएर आएँ। अर्को न्युज रहेको छ यहाँ गभर्नर्स गोल्ड कपको उपाधि विजेता नेपाली टिम भनेर यो न्युज रहेको छ। जस्तो यो भन्दा अघिल्लो पनि 2013 मा पनि थ्री स्टार क्लबले नै जितेको थियो। अहिले 2018 मा चाहिँ मनाङ मस्याङदी क्लबले चाहिँ जित्न सफल भएको छ गभर्नर्स। खेलकुद सम्बन्धी न्युज रहेको छ। मनाङले जित्यो गभर्नर्स गोल्ड कप भनेर कान्तिपुर संवाददाताले लेख्नु भएको छ। सिक्किममा आयोजित गभर्नर्स गोल्ड कपको ट्रफी उचाल्दै मनाङ मस्याङदी क्लबका गोल रक्षक विशाल श्रेष्ठ मनाङ मस्याङदी क्लबको चाहिँ गोल रक्षक विशाल श्रेष्ठ। गभर्नर्स गोल्ड कप पहिलो पल्ट जितेको मनाङ टोलीको खेलाडी चाहिँ ट्रफीको साथ भनेर रहेको छ। र मनाङ मस्याङदी क्लबले चाहिँ इन्डियन आर्मी रातोमाथि 1-0 को जित रच्दै सिक्किमको गान्तोकमा शनिबार सम्पन्न 38औं all India governors gold cup फुटबलको चाहिँ उपाधि जितेको छ। है, यति कुरा याद गर्नु पर्यो हामीले। इन्डिया गभर्नर्स गोल्ड कपको उपाधि चाहिँ कसले जितेछ? मनाङ मस्याङदी क्लबले चाहिँ, नेपालको मनाङ मस्याङदी क्लबले चाहिँ जित्न सफल भएको छ, जुन चाहिँ पालजोर रङ्गशालामा भएको फाइनल खेलमा एकमात्र गोल दोस्रो हाफमा कप्तान सुजल श्रेष्ठले गरेका थिए। त्यो गरेर 1-0 मा चाहिँ अग्रता लिएर नेपालले चाहिँ जित हासिल गरेको छ। यो न्युज मैले तपाईहरुलाई जोडिहालेँ। अर्को न्युज पनि रहेको छ, खेल सम्बन्धी नै रहेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा शनिबार साफ U15 football championship बनेका बंगलादेशी टोली। बंगलादेश चाहिँ U15 champion बन्न सफल भएको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा शनिबार साफ U15 football champion बनेका बंगलादेशका टोलीको तस्बिर रहेको छ। है, साफ अन्डर 15 जित्नु भएका टोलीहरूको रहेको छ। बंगलादेशले टाई ब्रेकरमा चाहिँ पाकिस्तानलाई हराएर शनिबार एन्फा कम्प्लेक्समा सम्पन्न साफ U15 च्याम्पियनसिपको चाहिँ उपाधि कब्जा गरेको हो। फाइनलमा चाहिँ निर्धारित समयमा 1-1 मा टुङ्गेको टाई ब्रेकरमा 3-2 को सफलता हासिल गर्दै बंगलादेश साफ अन्डर 15 मा दोस्रो पल्ट च्याम्पियन भएको हो। बंगाली वैकल्पिक गोल रक्षक मेहदी हसनले 3 पेनाल्टी बचाएका थिए। यसअघि सन् 2015 मा घरेलु मैदानमा भएको च्याम्पियनसिप पनि जितेको थियो भनेर यो न्युज रहेको छ। है, बंगलादेशले चाहिँ के छ, साफ अन्डर 15 फुटबल च्याम्पियन चाहिँ जितेको छ। हुन्छ, आजको न्युजहरूमा मैले यिनै महत्त्वपूर्ण कुराहरू तपाईहरुलाई मैले लिएर आएँ। मैले सुरुमा लिएर आएँ भुटानको मन्त्री परिषदमा दुईजना नेपाली भाषी, यो एकजना लोकनाथ शर्मा र जयवीर राई। लोकनाथ शर्मा चाहिँ विभिन्न आर्थिक मामिला तिर चाहिँ मन्त्री हुँदै हुनुहुन्छ भने जयवीर राई चाहिँ शिक्षातर्फ मन्त्री हुँदै हुनुहुन्छ। अर्को उखुमा लाग्ने किरामा मैले तपाईहरुलाई रोगर, ब्लास्ट र रोबेस्टा नामको चाहिँ रोगहरू भनेर तपाईहरुलाई जानकारी गराएँ। अर्को पर्यटकीय जुन नयाँ गन्तव्यको रूपमा 100वटा चाहिँ नयाँ पर्यटकीय गन्तव्य भनेर 77वटै जिल्लामा 7वटा प्रदेशमा चाहिँ नयाँ थप गरिएको छ, जुन दुई हजार बिसलाई चाहिँ भ्रमण वर्ष घोषणा गरेपछि। र नेपाल सम्बत जुन अब राणा शासनकालीन आएपछि चन्द्र शमशेरले चाहिँ राणा प्रधानमन्त्री चन्द्र शमशेरले विक्रम सम्वत मान्न थाले, मान्नको लागि आधिकारिक रूपमा मान्यता दिन थालेपछि चाहिँ नेपाल सम्वत जुन ओझेलमा परेको थियो, जसलाई चाहिँ दुई हजार पैँसठीमा चाहिँ नेपाल सरकारबाट चाहिँ राष्ट्रिय सम्वतको रूपमा मनाइयो। र त्यसै गरी थ्री स्टार क्लबले दुई हजार तेह्रमा जितेको, दुई हजार अठारको चाहिँ गभर्नर्स गोल्ड कप चाहिँ नेपालको मनाङ मस्याङदी क्लबले जितेको छ। र त्यसपछि साफ अन्डर 15 चाहिँ बङ्गलादेशी टोलीले जित्न सफल भएको छ। हुन्छ, यिनै महत्त्वपूर्ण जानकारीहरू मैले तपाईहरुलाई दिएँ। तपाईहरु लोकसेवा आयोग गाइड च्यानल सँगै रहनुहोला हैन। विभिन्न महत्त्वपूर्ण सामग्रीहरूको लागि तपाईहरु लोकसेवा आयोग गाइड च्यानल सँगै जोडिनुहोला। लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। हुन्छ, आउने दिनमा म यस्तै महत्त्वपूर्ण भिडियोको साथमा उपस्थित हुने नै छु। धन्यवाद।